नमस्कार साथीहरू, आज हामीहरूले FATF, financial action task फोर्सको बारेमा पढ्नेछौँ। यो भनेको किन हो, नेपाल कुन स्थानमा छ, यसको प्रभाव कस्तो पर्छ, त्यसको बारेमा हेर्नेछौँ। FATF भनेको सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्षेत्रमा वित्तीय सहयोग तथा व्यापक विनाशकारी हतियारमा वित्तीय सहयोग रोक्न अन्तर्राष्ट्रिय मापदण्ड तय गर्न सन् 1989मा स्थापित अन्तर्सरकारी संस्था हो। यसले आतङ्कवादी क्रियाकलापमा वित्तीय सहयोग रोक्न अन्तर्राष्ट्रिय मापदण्ड तय गर्नु र देशहरूले त्यसको पालना गरे नगरेको मूल्याङ्कन गर्नु यसको उद्देश्य हो। फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को सचिवालय पेरिसमा छ। यसको मुख्य उद्देश्य सम्पत्ति शुद्धिकरण रोक्नु। सम्पत्ति शुद्धिकरण भनेको असंवैधानिक तरिकाले कमाएको धनलाई कानुनी बाटो बैङ्कमा ल्याएर शुद्धिकरण गराउने, कालो धनलाई सेतो धन गराउने प्रक्रिया रोक्नु, आतङ्कवादी वित्तीय सहयोग नियन्त्रण गर्नु, आतङ्कवादी क्रियाकलापमा वित्तीय सहयोग नियन्त्रण गर्नु, व्यापक विनाशकारी हातहतियारको वित्तीय सहयोग रोक्नु, विश्व वित्तीय प्रणालीलाई सुरक्षित र पारदर्शी बनाउनु यसको मुख्य उद्देश्य हो। यसको मुख्य कार्यहरू अन्तर्राष्ट्रिय 40वटा सिफारिस जारी गर्नु। FATF का 40वटा मापदण्डहरू छन्। सदस्य तथा अन्य देशहरूको मूल्याङ्कन गर्ने, कमजोरी भएका देशलाई ग्रे लिस्ट वा ब्ल्याक लिस्टमा राख्ने। अहिले हाम्रो देश कुनमा छ? ग्रे लिस्टमा छ। ग्रे लिस्ट भनेको सुधार गर्नुपर्ने, कमजोरी भएका तर सुधारका लागि प्रतिबद्ध देश भनेर बुझिन्छ। नेपाललाई ग्रे लिस्टमा किन राखिरहेको छ त? त्यसलाई सुधार्न के गर्नुपर्छ त्यसको बारेमा हेरौँ। नेपाल ग्रे लिस्टमा छ, यसको अर्थ नेपालले सम्पत्ति शुद्धिकरण र आतङ्कवादी वित्त पोषण नियन्त्रण AML, anti money laundering र CFT प्रणालीमा देखिएको रणनीतिक कमजोरीहरू सुधार गर्न अनि FATF मिलेर काम गरिरहेको छ नेपालले। मुख्य कमजोरी भनेको आर्थिक अपराधको अनुसन्धान तथा अभियोजनमा नियामक कमजोरी, सहकारी तथा रियल इस्टेट जस्ता उच्च जोखिम क्षेत्रमा भएका कानुनी फितलता, फितलता मतलब नियमनमा फितलो हुनु, लुपहोल हुनु। अनि नेपालको अहिलेको अवस्था, FATF का 40वटा प्रमुख सिफारिसमध्ये नेपालले हाल 21वटा मात्र पूर्ण वा धेरै हदसम्म पालना गरेको पाइएको छ। नेपालको अहिलेको ग्रे लिस्टको अवस्था र त्यसलाई सुधार गर्न के के गर्नुपर्छ त, त्यो हेरौँ। पहिलो छ जोखिमको प्रभावकारी मूल्याङ्कन र अनुगमन। बैङ्क तथा वित्तीय संस्थाहरूका साथै सहकारी, क्यासिनो, घर जग्गा व्यवसाय र बहुमूल्य धातुको कारोबारमा जोखिममा आधारित अनुगमन बलियो बनाउने। हुन्डी जस्ता अवैध वित्तीय कारोबार गर्नेलाई प्रभावकारी रूपमा नियन्त्रण गर्ने, सुधार गर्न सकिन्छ नियन्त्रण गरेर। अर्को छ कानुनी तथा अनुसन्धान क्षमताको विकास। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी ऐनलाई FATF को अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पूर्ण रूपमा परिमार्जन गर्ने। अनुसन्धान र अभियोजन गर्ने निकायहरू जस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, प्रहरीको क्षमता र स्रोत साधन बढाउने। अर्को सम्पत्ति जफत सम्बन्धी व्यवस्था। अपराधबाट आर्जित सम्पत्ति पत्ता लगाउने, रोक्का गर्ने, जफत गर्ने प्रक्रियालाई अझ प्रभावकारी बनाउने। प्रभावकारी बनाइयो भने ग्रे लिस्टबाट हट्न सकिन्छ। अर्को छ अन्तर्राष्ट्रिय सहयोग र समन्वय। वित्तीय सुराकी ऐन FIU नेपाललाई अझ सशक्त बनाउने, अन्तर्राष्ट्रिय निकायहरूसँग सूचना आदान प्रदान गर्ने। नेपाल राष्ट्र बैङ्क अन्तर्गत वित्तीय सूचना आयोग, वित्तीय जानकारी आयोग भन्ने एउटा संस्था छ, जसले यो आतङ्कवादीमा भएको लगानी अनि सम्पत्ति शुद्धिकरण सम्बन्धी भएका कारोबारहरू त्यसको बारेमा हेर्छ। त्यसलाई के गर्ने त? वित्तीय जानकारी एकाइले एकदम सशक्त बनाउने। सुधारका लागि IMF, World Bank, Asian Pacific Group जस्ता दात्री निकायसँग प्राविधिक सहयोग लिँदै काम गर्ने, त्यो पनि गर्न सकिने भयो। नेपालका लागि ग्रे लिस्टबाट निस्कनु किन आवश्यक छ, किन महत्त्वपूर्ण छ, त्यो हेरौँ। ग्रे लिस्टमा पर्नु भनेको आतङ्कवादी होइन क्षेत्रमा लगानी भइरहेको छ, त्यो पारदर्शी छैन होइन, स्रोतहरू खुलेका छैनन् भन्ने हो, जसले गर्दा विश्वासयोग्य लगानी वातावरण हुँदैन अनि अन्तर्राष्ट्रिय बैङ्किङ कारोबारमा सहज हुन्छ बनाउनका लागि होइन, सहज हुँदैन, सहज बनाउनका लागि नेपाल ग्रे लिस्टबाट हट्नुपर्छ। अन्तर्राष्ट्रिय बैङ्किङ कारोबार सहज हुन्छ, विदेशी लगानी आकर्षित गर्न मद्दत हुन्छ ग्रे लिस्टमा हट्यो भने, वित्तीय प्रणालीप्रति विश्वास बढ्छ, अन्तर्राष्ट्रिय व्यापार र रेमिट्यान्समा सकारात्मक प्रभाव पर्छ। यिनी महत्त्व भए। बैङ्किङ क्षेत्रमा पारदर्शिता, जवाबदेहिता, विश्वसनीयता कायम गर्नका लागि अनि अन्तर्राष्ट्रिय मान्यता अनुरूप नेपालमा पनि लगानीयोग्य वातावरण छ होइन, पारदर्शिता छ, सरकारले सहयोग गर्छ भन्ने कुराहरूलाई फोकसमा ल्याउनका लागि यो ग्रे लिस्ट, यो एफएटिएफले मद्दत गर्छ। हामी ग्रे लिस्टबाट हटेपछि हाम्रो देशमा लगानीयोग्य वातावरण छ, कारोबार गर्न सजिलो छ, त्यो सन्देश जान्छ। हामीले पढिसक्यौँ उच्च जोखिमयुक्त क्षेत्रको नियमन गर्ने, हुन्डी तथा अवैध ट्रान्सफर नियन्त्रण सुझाव अनि नियामकको क्षमता र समन्वय, अनुसन्धान र अभियोजन, सम्पत्ति जफती सबै पढिसकियो। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching. Take care. Bye bye.